जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्ताली भन्न चाहन्छु। म कुङ्गा शेर्पा, दण्डपीडित तथा अपाङ्ग समाज नेपालमा केही दिन अगाडि नराम्रो दुर्घटना भएर तीनजना व्यक्तिको चाहिँ घटनास्थलमै निधन भएको थियो भने उहाँ तीनजनाको आत्माको चिर शान्तिको लागि आज दण्डपीडित तथा अपाङ्ग समाज नेपालमा चाहिँ पूजा आयोजना गर्नुभएको छ। यो जुन गेवा पूजा भने यो पूजाको लागि चाहिँ उर्गेन लेथोक लिङपा छोक्पाको आदरणीय लामा गुरु लोपेन डाक्टर टासी छिरिङ लगायत उहाँहरूको टिम चाहिँ दण्डपीडित तथा अपाङ्ग समाज नेपालमा आएर उहाँहरूले चाहिँ त्यो तीनजना बाबु नानीको हितको लागि सोचेर चाहिँ उहाँहरू पनि फेरि यो संसारमा एउटा सुख शान्ति भएको परिवारमा जुनी लिएर उहाँहरूले पनि राम्रो पुण्य सञ्चय गर्न सकेर चाहिँ बुद्धभूमि पुग्न सकोस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर उहाँहरूको टिमले आज चाहिँ जुन यो घटनाबारे थाहा पाइसक्नु भएपछि आज उहाँहरू स्वयं आएर यसरी उहाँहरूले उहाँ तिनजनाको लागि सोचेर पूजा गरिदिनु भएको छ। त्यसको लागि चाहिँ उहाँहरूको सम्पूर्ण टिम जुन उर्गेन लेथोक लिङपा छोक्पाको सम्पूर्ण टिमलाई यति राम्रो सोच लिएर उहाँहरूको हितको लागि सोचेर यो पूजा गरिदिनु भएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु भन्ने। खाना अन्य अरू कुरामा भने हाम्रो युवराज थापाज्यूले संस्थाबाट नै व्यवस्था गर्नुभएको छ। र आज यसरी यति भव्य रूपले यो दीप प्रज्वलन गरेर उहाँ तिनजनाको लागि यो पूजा गरेको पुण्यको फलले चाहिँ अब उहाँ तिनैजनाको चाहिँ एउटा सुख शान्ति भएको परिवारमा जुनी लिएर उहाँहरूले राम्रो पुण्य सञ्चय गर्न सकेर बुद्धभूमि पुग्न सकोस् भनेर पनि कामना गर्न चाहन्छौँ। र हाम्रो लामा गुरुहरू सम्पूर्णलाई पनि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म युवराज थापा। म यो संस्थाको संस्थापक अध्यक्ष। यो संस्थाको नाम द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल हो। आज चाहिँ हामीले विशेष गरेर यो दुःखको घडीमा हामीले लामा पूजा लगाइरहेछौँ। आजभन्दा ठिक 21 दिन अगाडि 23 गते फागुन 23 गते बिहानको 3:15 जाँदा टिप्पर छिरेर हाम्रो 3जना बच्चालाई एकै ठाउँ मारिदिएको थियो। तिनै बच्चाहरूको आत्मा शान्ति हुन सकोस्, उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूको स्वर्गमा बास होस् भनेर चाहिँ आज हामीले जुन यो लामा पूजा लगाएका छौँ, जसमा यो पूजाको लागि हाम्रा आदरणीय लोपेन डाक्टर टासी छिरिङज्यू, जो चाहिँ उर्गेन लेथोलिङ पाको संस्थापक हुनुहुँदो रहेछ, उहाँले चाहिँ लामा पूजाको लागि सबै फ्री गरिदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद। अनि यसको साथमै जति पनि त्यो बालबालिकाहरूको लागि धेरै दुःख गर्नुहुने आदरणीय व्यक्तित्वहरू पनि धेरैजना यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी कुङ्गा सर हजुरलाई तपाईँले कति धन्यवाद दिने, धन्यवाद दिएर कमै हुन्छ। यत्रो बिहानदेखिको अहिलेको समयसम्म दिनभरि हाम्रो लागि खटिदिनु भएको छ, यसको लागि पनि म विशेष हजुरलाई धन्यवाद दिन चाहन्छु। र समग्रमा जसले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार।